नमस्ते, आज हामी नेपालको लोकतन्त्रको मुटु अर्थात् हाम्रो संघीय संसदको बनोट र शक्तिबारे एकदमै गहिरिएर कुरा गर्नेछौँ। हो, हाम्रो आजको यो सम्पूर्ण चर्चा यही प्रश्नबाट सुरु हुन्छ। आखिर हामीले दिएको एउटा भोटले पुरै देशको शासन व्यवस्थालाई कसरी चलाउँछ? आउनुहोस्, यही गुत्थी सुल्झाउने प्रयास गरौँ।
ल, हाम्रो यात्राको बाटो यस्तो हुनेछ। पहिला संघीय संसद के हो भनेर बुझ्छौं, त्यसपछि प्रतिनिधि सभा र राष्ट्रिय सभालाई छुट्टा छुट्टै हेर्छौं, अनि संसद बन्न के चाहिन्छ र अन्त्यमा संसदको शक्ति र जवाबदेहिताको बारेमा कुरा गर्नेछौं।
ल, सुरु गरौँ पहिलो खण्डबाट, नेपालको संघीय संसद। संविधानको धारा 83 ले के भन्छ भने हाम्रो देशमा कानून बनाउने एउटा होइन, दुईवटा घर छन्। हो, यही दुई सदन मिलेर बनेको संरचनालाई नै हामी संघीय संसद भन्छौँ।
ओहो, यही हो त्यो शब्द, दुई सदनात्मक व्यवस्थापिका। सुन्दा अलि प्राविधिक लाग्न सक्छ, तर यसको मतलब एकदमै सरल छ। हाम्रो कानून बनाउने शक्ति दुईवटा सदनमा बाँडिएको छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। सोच्नुहोस् न, एउटा घर जनताको प्रत्यक्ष आवाजको लागि, अर्को घर चाहिँ स्थायित्व र गम्भीर छलफलको लागि। अब यी दुई सदनलाई सँगै राखेर हेर्दा तस्बिर झनै सफा हुन्छ, होइन त? एकातिर छ प्रतिनिधि सभा, 275 सदस्य, 5 वर्षको कार्यकाल र जनताको प्रत्यक्ष भोटबाट बनेको। यो त भयो जनताको मुड र भावनाको ऐना जस्तै। अर्कोतिर छ राष्ट्रिय सभा, जम्मा 59 सदस्य, तर कार्यकाल 6 वर्षको, त्यो पनि चक्रिय। यो कहिल्यै भङ्ग हुँदैन, यसको काम नै प्रणालीलाई स्थिर राख्नु हो।
ल, अब प्रतिनिधि सभालाई अलि नजिकबाट निहालौं। यसलाई जनताको सदन किन भनिन्छ? किनभने यो त्यही ठाउँ हो जहाँ मतदाताको आवाज सबैभन्दा सीधा र प्रष्ट रूपमा सुनिन्छ।
हो, 275। यो संख्या याद राखौँ है, किनभने यिनै 275 जना सदस्यहरू मिलेर देशको सबैभन्दा शक्तिशाली सदन बन्छ। प्रधानमन्त्री कसलाई बनाउने, सरकार कसरी चलाउने भन्ने जस्ता ठूला निर्णयहरू यहीँबाट हुन्छ।
अब प्रश्न उठ्छ, यी 275 जना सांसद आउँछन् कसरी? यहाँ हाम्रो निर्वाचन प्रणालीले दुईवटा बाटो अपनाएको छ। 165 जना त पहिलो हुने निर्वाचित हुने प्रणालीबाट आउँछन्, मतलब जसले आफ्नो क्षेत्रमा सबैभन्दा धेरै भोट पायो उही जित्यो, सिधा हिसाब। अनि बाँकी 110 जना चाहिँ समानुपातिक प्रणालीबाट आउँछन्, जहाँ हामीले व्यक्तिलाई होइन पार्टीलाई भोट दिएका हुन्छौँ।
त्यो समानुपातिक प्रणाली किन चाहियो त? यसको उद्देश्य एकदमै राम्रो छ। हाम्रो समाजमा भएका विभिन्न समुदाय, महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम अनि अपाङ्गता भएका व्यक्तिहरू कसैको पनि आवाज नछुटोस् भनेर नै यो व्यवस्था गरिएको हो। यसले संसदलाई साँच्चीकै देशको सानो रूप बनाउँछ।
अनि यहाँ एउटा यस्तो संवैधानिक व्यवस्था छ जसले हाम्रो लोकतन्त्रलाई साँच्चै विशेष बनाउँछ। यो कुनै सुझाव होइन, यो त कानुनै हो, बाध्यात्मक व्यवस्था। हरेक राजनीतिक दलले संघीय संसदमा पठाउने आफ्ना कुल सदस्यमध्ये कम्तीमा एक तिहाई, मतलब 33% महिला हुनैपर्छ। यो महिला सशक्तिकरण मात्रै होइन, देशको नीति बनाउने ठाउँमा आधा जनसङ्ख्याको बलियो उपस्थिति सुनिश्चित गर्ने ग्यारेन्टी हो।
ल, अब प्रतिनिधि सभाको कुरा त भयो, अब जाउँ अर्को सदनतिर, राष्ट्रिय सभा। यसलाई माथिल्लो सदन पनि भनिन्छ र यसको भूमिका प्रतिनिधि सभाभन्दा बिल्कुलै फरक छ। यसको मुख्य काम हो प्रणालीमा स्थिरता ल्याउने र विज्ञहरूको ज्ञानलाई सदुपयोग गर्ने।
राष्ट्रिय सभाको सबैभन्दा विशेष कुरा के हो भने यो एउटा स्थायी सदन हो, मतलब प्रतिनिधि सभा जस्तो यो कहिले भङ्ग हुँदैन। सोच्नुहोस् त, देशमा राजनीतिक उथलपुथल हुँदा, सरकार बन्दा र ढल्दा पनि कानुन बनाउने एउटा निकाय सधैँ क्रियाशील रहन्छ। कति महत्त्वपूर्ण कुरा हो यो।
अब यसका 59 सदस्य कसरी छानिने भए त? यसको पनि हिसाब छ। 56 जना त सातैवटा प्रदेशबाट बराबर, अर्थात् प्रत्येक प्रदेशबाट 8 जनाका दरले निर्वाचित भएर आउँछन्। यसले सबै प्रदेशको समान प्रतिनिधित्व सुनिश्चित गर्यो। अनि बाँकी रहेका 3 जनालाई चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नुहुन्छ। यो कोटा खास गरी समाजमा योगदान पुर्याएका तर चुनाव नलड्ने विज्ञहरूका लागि हो।
अनि यसको कार्यकालको प्रणाली त झनै रोचक छ। हरेक सदस्यको कार्यकाल 6 वर्षको हुन्छ, तर सबैजना एकैचोटि आउने जाने गर्दैनन्। हरेक दुई दुई वर्षमा एक तिहाई सदस्यको कार्यकाल सकिन्छ र त्यति नै नयाँ सदस्यहरू आउँछन्। यो कस्तो भने एउटा नदी जस्तै भयो, जहाँ पानी सधैँ बगिरहन्छ तर नदी कहिल्यै सुक्दैन। यसले गर्दा सदनमा अनुभव र नयाँ ऊर्जाको सन्तुलन सधैँ कायम रहन्छ।
ठिक छ, हामीले सदनको संरचना त बुझ्यौं, तर अब प्रश्न आउँछ, सांसद बन्नलाई चाहिँ के के योग्यता चाहिन्छ त? को बन्न सक्छ कानून निर्माता? संविधानले केही आधारभूत शर्तहरू त राखेको छ, जस्तै नेपाली नागरिक हुनुपर्यो, कुनै फौजदारी अभियोगमा सजाय पाएको हुनु भएन र कुनै लाभको पदमा हुनु भएन। तर यहाँ सबैभन्दा चाखलाग्दो कुरा उमेरको छ। हेर्नुहोस् है, प्रतिनिधि सभाको सदस्य बन्न 25 वर्ष पुगे हुन्छ, तर राष्ट्रिय सभाको सदस्य बन्नका लागि 35 वर्ष पुगेको हुनुपर्छ। यो 10 वर्षको फरक किन? किनभने संविधानले नै राष्ट्रिय सभालाई अलि बढी परिपक्व र अनुभवी व्यक्तिहरूको सदनको रूपमा सोचेको छ।
ल, अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौं, शक्ति र जवाफदेहिता। संसद हुनुको मतलब के हो त? यसले सरकारलाई कसरी लगाम लगाउँछ? यो नियन्त्रण र सन्तुलनको खेल कसरी चल्छ?
खास गरी प्रतिनिधि सभासँग सरकारलाई नियन्त्रणमा राख्ने दुईवटा ब्रह्मास्त्र छन्। एउटा हो विश्वासको मत, अर्को अविश्वासको प्रस्ताव। विश्वासको मत प्रधानमन्त्रीले हेर्नुहोस् मसँग बहुमत छ भनेर देखाउने तरिका हो। तर जब सांसदहरूलाई लाग्छ कि प्रधानमन्त्रीले राम्रो काम गरेनन्, उनीहरूले अविश्वासको प्रस्ताव ल्याएर अब हामीलाई तपाईमाथि विश्वास छैन भन्दै पदबाट हटाउन पनि सक्छन्। तर फेरि जतिबेला मन लाग्यो त्यतिबेला सरकार ढाल्ने खेल नहोस् भनेर संविधानले केही बारबन्देश पनि लगाएको छ। जस्तै प्रधानमन्त्री बनेको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै पाइँदैन र यदि एकपटक ल्याएको प्रस्ताव फेल भयो भने अर्को 1 वर्षसम्म फेरि ल्याउन पाइँदैन। यसले के गर्छ भने सरकारलाई केही स्थिरता दिन्छ, काम गर्ने समय दिन्छ। अब कुरा गरौँ संसदको सायद सबैभन्दा शक्तिशाली अधिकारको, महाभियोग। यो प्रधानमन्त्रीलाई मात्र होइन, राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश जस्ता देशका सर्वोच्च पदमा बसेका व्यक्तिहरूलाई समेत जवाफदेही बनाउने प्रक्रिया हो। यदि उहाँहरूबाट संविधानको गम्भीर उल्लङ्घन भयो भने संसदले यही प्रक्रियाबाट हटाउन सक्छ। तर यो अधिकार जति ठूलो छ, यसलाई प्रयोग गर्न त्यति नै गाह्रो पनि छ, किनभने यसका लागि दुवै सदनको 2/3 जस्तो भारी बहुमत चाहिन्छ।
त्यसो भए यी सबै नियम, संरचना र प्रक्रियाहरूको निचोड के हो त? निचोड यही हो, यी व्यवस्थाहरूले नेपालको संसदीय प्रणालीलाई बलियो बनाउँछन्। यिनले एकातिर जनताको प्रतिनिधित्व सुनिश्चित गर्छन्, अर्कोतिर सरकारलाई स्थायित्व दिन्छन् र सबैभन्दा महत्त्वपूर्ण, सरकारलाई जनताप्रति जवाफदेही बनाइराख्छन्। यो तीनवटा कुरा बीचको एउटा सुन्दर सन्तुलन हो।
र अब अन्त्यमा एउटा प्रश्नमा घोत्लिन छोड्दैछु। यो जुन हामीले छलफल गर्यौं, यो पुरै संसदीय संरचनाले आखिरमा हामी नागरिकलाई कसरी शक्तिशाली बनाउँछ र हाम्रो लोकतन्त्रलाई कसरी अझ बलियो बनाउँछ, एकपटक सोचौँ त।